दर्शकवृन्द नमस्कार। नेपाल शिक्षक महासङ्घको नेतृत्वमा देशभरका शिक्षकहरू काठमाडौंमा आन्दोलित छन्। 14 दिनदेखि लगातार आन्दोलनमा शिक्षकहरू छन् र यो शिक्षकहरूको आन्दोलन जारी रहँदा यो सरकारले भने चाहिँ त्यति चाहिँ यो आन्दोलनप्रति गम्भीरता देखाएको देखिँदैन। अहिलेसम्म जुन शिक्षकहरूको एउटै मात्र माग छ कि यो शिक्षा विधेयक छिटो पारित गरियोस् भन्ने छ, तर यति बेला भने संसदको हिउँदे अधिवेशन अन्त्य भइसकेको अवस्था छ र बर्खे अधिवेशन बोलाइएको छैन अथवा विशेष अधिवेशन पनि बोलाइएको छैन र यस्तो अवस्थामा कि सरकारले चाहिँ अध्यादेश मार्फत ऐन जारी गर्नुपर्ने हुन्छ र यो कुनै पनि प्रक्रियामा सरकार अगाडि बढ्ने अवस्था देखिँदैन। तर पनि आज मात्रै गृह, अर्थ र चाहिँ शिक्षा मन्त्रीको संयुक्त बैठक पनि बसेको अवस्था छ, तर पनि कुनै पनि सकारात्मक सन्देश भने प्राप्त भइसकेको छैन शिक्षकहरूको लागि। र शिक्षकहरू लगातार 14 दिनदेखि आन्दोलनमा रहँदा चाहिँ खास गरेर के भने नयाँ शैक्षिक सत्र जुन सुरु भइसकेको छ, विद्यार्थी भर्ना अभियान प्रभावित हुने अवस्था जुन छ, विद्यालय बन्द अवस्थामा जुन छ र सँगसँगै कक्षा 12 को परीक्षा पनि बहिष्कारसम्मको कुरा जुन छ, यो स्थितिले चाहिँ शैक्षिक क्षेत्र डामाडोलको अवस्थामा छ, तहस नहसको अवस्थामा छ। यो अवस्था कसरी आयो? आज यो विषयमा नेपाल शिक्षक महासङ्घले जुन आन्दोलन गरिरहेको छ, यो आन्दोलनको नेतृत्व गरिरहनु भएको र चाहिँ उहाँ चाहिँ शिक्षक महासङ्घको सह अध्यक्ष पनि हुनुहुन्छ नानुमाया पराजुली, उहाँसँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ।
धन्यवाद सर।
यो शैक्षिक सत्र सुरु भइसक्यो, तपाईँहरू सडकमा हुनुहुन्छ, किन?
अब यस्तो छ, नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले हामीले यो शिक्षा क्षेत्रमा थुपारिएका समस्याहरू, हामी त थुपारिएका समस्या भन्छौँ, त्यो नेपाल सरकारद्वारा थुपारिएका समस्याहरूलाई नेपाल शिक्षक महासङ्घले शैक्षिक र पेसागत मुद्दाको रूपमा उठान गरेर हामीले 2075 सालमा पनि आन्दोलन गऱ्यौँ र आन्दोलन गरिसके पछाडि सहमति गऱ्यौँ, 30 बुँदे सहमति गऱ्यौँ र त्यसपछि 78 सालमा पनि आन्दोलन गऱ्यौँ, आन्दोलन पछाडि 51 बुँदे सहमति गऱ्यौँ र 2080 सालमा पनि हामीले आन्दोलन गऱ्यौँ। 80 सालमा पनि आन्दोलन गऱ्यौँ। अब असोजको 5 गते 6 बुँदे गऱ्यौँ र असोजको 12 गते चाहिँ अर्को फेरि 5 बुँदे सहमति भएको छ। अब हाम्रो मुख्य चाहिँ लक्ष्य भनेको के हो भने नेपाल अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक। 2072 सालमा नेपालको संविधान घोषणा भयो, तर अहिले यति बेला 2028 सालको शिक्षा ऐनलाई टालटुल गरेर यो राज्यले शिक्षा क्षेत्र चलाइराखेको छ र यो शिक्षा क्षेत्रमा अहिले चाहिँ विभिन्न किसिमका समस्याहरू छन्। त्यो समस्याहरू हलको माध्यम भनेको शिक्षा ऐन नै हो र त्यसको लागि
तर अहिले त शिक्षा ऐन जारी हुने कुनै चाहिँ वातावरण पनि छैन, होइन? शिक्षा ऐन जारी हुने कुनै आधार पनि देखिँदैन नि अहिले त, संसद छैन।
अब यस्तो हो, त्यो शिक्षा ऐन जारी हुने वातावरण होइन, वातावरण बनिसकेको छ। जस्तो हामीले गत वर्ष 2080मा यो हामीले आन्दोलन गऱ्यौँ, आन्दोलन पछाडि सहमति गऱ्यौँ। सहमति अनुरूप त्यो विद्यालय शिक्षा विधेयकमा नेपाल सरकारका 152 जनाभन्दा बढी मान्यज्यूहरूले संशोधन प्रस्ताव राख्नुभयो। त्यो संशोधन प्रस्ताव भइसकेपछि अहिले त्यो विद्यालय शिक्षा विधेयक यो संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा परामर्शमै रह्यो। परामर्शमा रहँदै गर्दा त्यसले जुन किसिमको स्पिड लिनु पर्थ्यो त्यो चाहिँ लिएन र नेपाल शिक्षक महासङ्घले चाहिँ हामीले के भन्यौँ भने त्यसलाई एउटा उपसमिति बनाएर छिटोभन्दा छिटो त्यसलाई टुङ्ग्यौँ। किनभने नेपालमा अहिले अस्थायी प्रकृतिका शिक्षक साथीहरू जो कोही उमेरको हदले, कोही चाहिँ थायी नियुक्ति प्रक्रियाबाट थायी आएर निस्किनुपर्ने, 10औँ वर्ष 15औँ वर्ष 20औँ वर्ष काम गरेका शिक्षकहरू लगभग दैनिक 10जना 12जनाको दरले शिक्षकहरू चाहिँ रित्तो हात रुँदै निस्किनुपर्ने, आँखाभरि आँसु लिएर निस्किनुपर्ने अवस्था सिर्जना भयो। त्यसैले जुन गत वर्ष हामीसँग भएको नेपाल शिक्षक महासङ्घसँग भएको सहमति अनुरूप ऐन जारी हुने हो भने ती चाहिँ अस्थायी प्रकृतिका शिक्षक साथीहरू, विद्यालय कर्मचारीहरू, उहाँहरूले हामीसँग भएको सहमति अनुरूप गोल्डेन ह्यान्डसेक त्यो लिएर पनि निस्कन पाउनुहुन्थ्यो। र जब त्यो शिक्षा समितिमा रहेको विद्यालय शिक्षा विधेयकका अनेकौँ जटिलता देखाएर जुन स्पिडमा अगाडि बढ्न पर्ने थियो त्यो बढेन। नबढिसके पछाडि नेपाल शिक्षक महासङ्घले के अनुभूति गर्यो भने अब विद्यालय शिक्षा ऐनको बाँकी प्रक्रिया पुरा गर्नु पनि अगाडि बढेन। अब हामीले धेरै राजनीतिक पार्टीका शीर्षस्थ नेताहरूलाई पनि भेट्यौँ, प्रमुख सचेतकलाई भेट्यौँ, विषयगत समितिको सभापतिलाई भेट्यौँ, अब विषयगत समितिमा रहनुहुने मान्यज्यूहरूलाई पनि भेट्यौँ। र भेट्दै गर्दाखेरि पनि के हो त भन्दा त्यो विषयगत समितिमा 26 जना मान्यज्यूहरू हुने, त्यो 26 जना कोरमै पुग्दैन, आज नि कोरम पुगेन, भोलि नि कोरम पुगेन, भएन भन्ने भइसकेपछि अब त्यो उपसमितिमा रहनुहुने मान्यज्यूहरू पनि के भन्नुभयो त भन्दा गैर जिम्मेवारी भन्नुभयो। अब विद्यालय शिक्षा विधेयकको बाँकी प्रक्रिया पुरा गर्नलाई के हामीले आन्दोलनै गर्नुपर्ने हो त भन्ने कुरा चाहिँ हामीलाई महसुस भयो र आन्दोलनको विकल्पहरू छैन भन्ने तरिकाले हामीले 2080 माघ 20 गतेबाट आन्दोलनको सुरुवात गऱ्यौँ। र हाम्रो एजेन्डै के हो त भन्दा विगतमा भएको सहमति कार्यान्वयन हुने गरी विद्यालय, विद्यार्थी, शिक्षक, कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन जारी गरियोस्, यही हिउँदे अधिवेशनबाट जारी होस् भनेर हामीले सुरु गऱ्यौँ। र माघ 20 गतेबाट हामीले प्रचारात्मक आन्दोलन सुरु गऱ्यौँ। जब त्यसपछि हामीले चाहिँ विद्यालयको पढाइलाई डिस्टर्ब नहुने गरी पालिका, जिल्ला, प्रदेश हुँदै हामीले फागुनको 24 गते पहिलो चरणको आन्दोलनको अन्त्य गऱ्यौँ। काठमाडौँमा विरोध जुलुस तथा विरोध सभा, त्यो पनि शनिबार गऱ्यौँ, प्रतिनिधिमूलक आएर हामीले चाहिँ गऱ्यौँ। र त्यो शनिबार चाहिँ गरिसके पछाडि पहिलो चरणको कार्यक्रम अन्त्य भयो र माघको फागुनको 26 गते हामीले दोस्रो चरणको कार्यक्रम चाहिँ के गर्यौँ त भन्दा घोषणा गऱ्यौँ। र त्यति बेलासम्म आइपुग्दा हाम्रो आन्दोलनले नेपाल सरकारलाई कति पनि छोएन, उहाँहरू शिक्षक आन्दोलनमा हुनुहुन्छ भन्ने किसिमको महसुस नेपाल सरकारले गरेन। नगरिसकेपछि हामीले फागुनको 26 गते फेरि पत्रकार सम्मेलन मार्फत हामीले चाहिँ कार्यक्रम घोषणा गऱ्यौँ। 27 गतेबाट चैतको 5 गतेसम्म त्यो संसदको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका केन्द्रीय कार्यालयहरूमा धरना दिने र ध्यानाकर्षण बुझाउने भनेर हामीले 11वटा पार्टीहरूलाई चैतको चाहिँ के अरे फागुनको चाहिँ 27 गतेबाट चैतको 5 गतेसम्म सबैका चाहिँ दैलामा पार्टी कार्यालयका चाहिँ ढोकामा गएर चाहिँ धरना कस्यौँ। त्यो पनि प्रतिनिधिमूलक, पढाइलाई डिस्टर्ब नहुने गरेर काठमाडौँ ललितपुर भक्तपुरका साथीहरूलाई चाहिँ हामीले त्यो प्रतिनिधित्व गराएर नेपाल शिक्षक महासङ्घले 2 घन्टे धरना ध्यानाकर्षण पनि बुझायो। र त्यो बुझाउँदै गर्दा राजनीतिक पार्टीका शीर्षस्थ नेताहरूले चाहिँ के भन्नुभयो भने असाध्यै मिठो भाषामा नेपाल शिक्षक महासङ्घका चाहिँ मागहरू सहितको चाहिँ विद्यालय शिक्षा ऐन जारी गर्नुपर्छ, यो ढिलाइ भयो र हामीले पहिल्यै गर्नुपर्ने थियो, अब गर्छौँ भन्ने कुरा पनि भन्नुभयो। त्यस पछाडि हामीले चैतको 5 गतेबाट 15 गतेसम्म हामीले रिले अनसन गऱ्यौँ। त्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानो ठिमीको चाहिँ जुन अफिसभित्रै प्राणभित्रै हामीले चाहिँ त्यहाँ बसेर चाहिँ अनसन बस्यौँ। अनसन हुँदै गर्दा पनि शिक्षा मन्त्रीज्यू पनि जानुभयो। अहिलेको गठबन्धनको सरकार नेपाली काङ्ग्रेसका चाहिँ प्रमुख सचेतक श्याम घिमिरे अनि नेकपा एमालेको चाहिँ प्रमुख सचेतक महेश बर्तौला पनि जानुभयो। त्यहाँ गइसकेपछि उहाँहरूले ठिक छ, अब तपाईँहरूले चाहिँ 20 गतेको आन्दोलन हामीले 26 गते नै घोषणा गरेका थियौँ, तर 20 गतेको आन्दोलन गर्नु नपर्ने गरी हामी काम अगाडि बढाउँछौँ भन्ने कुरा पनि उहाँहरूले भन्नुभएको थियो। र यो हिउँदे अधिवेशन वैशाखको चाहिँ हामी 10सम्म लैजान्छौँ, सकेसम्म यहीँभित्रै तपाईँहरूको माग पुरा गर्छौँ भन्ने कुरा पनि उहाँले राख्नु भएको थियो। र हामीले जुन अब चाहिँ चैतको चाहिँ के अरे चैतको 15 गते रिले अनसन हुँदै गर्दा पनि शिक्षा मन्त्रालयले हामीलाई बोलायो। मेरै नेतृत्वमा हामी 4-5 जनाको टिम गयौँ। गइसकेपछि उहाँहरूसँग अलिकति हामीले छलफल पनि गऱ्यौँ। त्यसमा यो शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापति अमरबहादुर थापा र उहाँसँग त्यो अघिल्लो 14 गतेको दिनमा एउटा कार्यक्रममा हाम्रो अलिअलि भनाभन पनि भएको थियो। 15 गतेको दिनमा चाहिँ उहाँ चाहिँ यो शिक्षा विधेयक ल्याउनको लागि काम बाँकी रहेको काम पुरा गर्नको लागि उहाँसँग सक्षमता छैन, अब पहिला उहाँको राजीनामा चाहिँ अब चाहिँ नेपाल सरकारले मागोस् र उपसमितिले चाहिँ काम चाहिँ अब छिटोभन्दा छिटो गरोस् भन्ने कुरा राखेर हामी 15 गते चाहिँ नेपाल शिक्षा मन्त्रालयमा त्यति बेला तत्कालीन चाहिँ सचिव अनि मन्त्रीज्यू र त्यसपछि विभागको चाहिँ महानिर्देशकज्यूको रूपमा हामीले कुरो राखेर फर्क्यौँ। र अब 18 गते राति त हिउँदे अधिवेशन अन्त्य भयो र हामीलाई त के लाग्यो भने 20 गतेबाट शिक्षक कर्मचारीहरू काठमाडौँ आउँदैछन्, यो अधिवेशन अन्त्य गरिदिइसके पछाडि शिक्षकहरू त अब अधिवेशन अन्त्य भयो, किन काठमाडौँ आन्दोलन जाने भनेर चाहिँ शिक्षकहरू आउँदैनन् आन्दोलन भनेर षड्यन्त्रपूर्वक चाहिँ यो हिउँदे अधिवेशन अन्त भयो हो कि भन्ने अनुभूति हामीलाई पनि भयो।
संसदको अधिवेशन अन्त्य भयो।
र
तर नि एउटा कुरा के भने सरकारले यो विधेयक पारित गर्नुपर्छ होइन, अब समितिमा दफावार छलफल गर्दै गर्दै अन्ततः सदनबाट पारित गर्नुपर्ने जुन प्रक्रिया छ, यो प्रक्रियामा सरकार त छ। जे होस्, संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा अहिले जुन 17-18 महिनादेखि चाहिँ विधेयक अड्किएको अवस्था छ, विद्यालय शिक्षा विधेयक अब त्यहाँ छलफलकै क्रममा छ। अब बर्खी अधिवेशनबाट पारित गरेर जाने पनि सरकारको तयारी त होला नि, तर शिक्षकहरू चाहिँ किन आन्दोलनमा अगाडि नै आउनुपर्ने को?
अब यस्तो छ, हामीले चाहिँ अहिले 8 गते बनेको उपसमिति बनिएको छ, त्यो विषयगत समिति पनि उपसमिति छ। मान्य छविलाल विश्वकर्माज्यूको चाहिँ संयोजकत्वमा 11 सदस्यीय चाहिँ उपसमिति छ। त्यसले 19 गतेबाट काम सुरु गरेको छ। हामी 20 गतेबाट सडकमा छौँ। अब हामी सडकमा बस्दै गर्दा चाहिँ त्यो उपसमितिमा एकदम तीव्र गतिमा चाहिँ त्यसको छलफल भएको छ। अब हामीले मन्त्रालयको सूत्रबाट हेर्दाखेरि पनि शनिबार पनि उहाँहरूले काम गर्नुभएको छ। अब हिजो चाहिँ अब यो नववर्षको दिनमा पनि उहाँहरूको बैठक छलफल चल्यो भन्ने चाहिँ हामीले बुझेका छौँ। र मलाई लाग्छ उपसमितिले अहिले यति बेला जब हामी सडकमा बस्दै गर्दा बल्ल उहाँहरूले चाहिँ के त भन्दा अब विद्यालय शिक्षा ऐनको बाँकी प्रक्रिया टुङ्ग्याउनुपर्छ, साँच्चै शिक्षक कर्मचारीहरू चाहिँ अब यहाँ नलिकन फर्कँदैन कि भन्ने कुरा चाहिँ उहाँहरूलाई लागेर उहाँले छलफल गरिराख्नु भएको छ। मान्य शिक्षा मन्त्रीज्यू चाहिँ अलि यसमा गम्भीर बन्नुभएको छ। उहाँले चाहिँ यो आफै खटेर चाहिँ छिटो यसलाई टुङ्ग्याउँछु भनेर लाग्नु भएको छ। र अहिले हामीले बुझेअनुसार चाहिँ त्यो उपसमितिमा पनि विगतमा हामीसँग भएको सहमति, त्यो सहमति चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर त्यहाँ रहनुहुने मान्यज्यूहरूको चाहिँ एक मत भएको छ भन्ने पनि हामीले बुझेका छौँ।
अब यो शिक्षा विधेयक जुन जारी गर्नुपर्छ भनिरहनु भएको छ, अब खास गरी यसमा तपाईँहरूको एउटा चाहिँ विमतिको विषय के पनि छ भने यो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ जुन एउटा विद्यालय प्राथमिक तह आधारभूत तहदेखि माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन स्थानीय सरकारले गर्ने भन्ने जुन छ नि, अथवा संविधानको अनुसूची 8 मा यो प्रावधान छ होइन। अब यो अनुसूची 8बाट 9मा सार्नुपर्छ किन भन्नुभएको तपाईँहरूले?
अब यस्तो छ, अब यो के छ भने संविधानमा अनुसूची 8 मा 0-12 को शिक्षाको व्यवस्थापनको जिम्मा स्थानीय सरकारलाई एकल अधिकारको सूची भनेको छ क्या, त्यहाँ एकल अधिकारको सूचीमा राखेको छ। अहिले 72 सालबाट यो 80 सालसम्म, 81 भनौँ न, अहिले आज 82 पनि लाग्यो, यहाँसम्म आउँदाखेरि त्यो अनुसूची 8 फेल भइसकेको छ।
कसरी?
अब कस्तो छ भने स्थानीय शिक्षाको व्यवस्थापकीय अधिकार जम्मा जिम्मा चाहिँ स्थानीय तहको भनेर सङ्घीय सरकार चाहिँ शिक्षाबाट पन्छियो। तर स्थानीय सरकार, सबै स्थानीय सरकारहरू स्रोत सम्पन्न छैनन्। त्यो गाउँका दूरदराजका चाहिँ स्थानीय तहहरू स्रोत कमी छ त्यहाँ। अब अहिले कस्तो भइरहेछ भने अब विद्यालय धेरै वर्ष पहिलेदेखि विद्यालयहरू खुलेका छन्, अनुसूची के अरे अनुमति नेपाल सरकारले दिएको छ, स्वीकृति पनि दिएको छ, त्यो विद्यालयमा चाहिँ विद्यार्थी पनि छन्। तर त्यो विद्यालयमा के छैन त भन्दा तहगत र विषयगत दरबन्दी पनि छैन अहिलेसम्म। र त्यसको लागि भौतिक पूर्वाधारका व्यवस्था पनि त चाहिन्छ त, त्यहाँ शिक्षक मात्रै भएर भएन। त्यो पूर्वाधारको चाहिँ तयारीको लागि स्थानीय स्रोत सरकारसँग स्रोत साधन छैन। सङ्घीय सरकार स्थानीय सरकारको चाहिँ अधिकार हो भनेको छ। स्थानीय सरकार चाहिँ अधिकार चाहिँ हो तर कर्तव्य चाहिँ होइन भन्ने चाहिँ स्थानीय सरकारले बुझिएको छ। त्यसो भएर अहिले के भइरहेछ भने यी स्थानीय सरकारले मेरो कर्तव्य हो भनेर नबुझिदिने, अधिकार मात्रै भन्ने र उहाँहरूको कार्यशैली चाहिँ उही चाहिँ जङ्गबहादुरको कार्यशैली, राजाको कार्यशैली, कुनै रिस उठेका टिचरलाई चाहिँ मैले के गर्नुपर्छ त भन्दा ठिक ठाउँमा ल्याउनुपर्छ भनेर डन्डा लगाउने काम चाहिँ मेरो हो, तर चाहिँ स्रोत र साधन दिने काम चाहिँ मेरो होइन भन्ने कुरा स्थानीय तहले बुझिएको छ।
यही विषयले लिएर तपाईँहरू आन्दोलित हुनुभएको भन्ने बुझियो। यही विषयले गर्दा चाहिँ संविधानको अनुसूची 8मा जुन एकल अधिकारको सूची छ, जुन एउटा आधारभूतदेखि माध्यमिक तहसम्मको शिक्षाको सम्पूर्ण अधिकार स्थानीय तहमा त जुन छ, यो चाहिँ 9मा सार्नुपर्छ, जहाँ चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकारको साझा अधिकारको सूची छ, त्यहाँ पुर्याउनुपर्छ भनेर चाहिँ तपाईँले यही कारणले गर्दा भन्नुभएको अरे हो।
होइन, यस्तो हो, त्यो मात्रै होइन। अब मैले अहिले नै भनेको छु, यो विद्यालय शिक्षा ऐन भनेको यसको सङ्घीय शिक्षा ऐन हुनुपर्ने अझ, किनभने 2072बाट नेपाल चाहिँ सङ्घीयतामा गएको छ होइन।
र अहिलेसम्म के छ त भन्दा सङ्घीयतामा गइसके पछाडि त सङ्घीय शिक्षा ऐन त चाहियो त। संविधानमा त के लेखेको छ भने संविधान जारी भएको 3 वर्षभित्रमा जनताका मौलिक हक कार्यान्वयनको लागि आवश्यक पर्ने कानुन नेपाल सरकारले बनाइसक्नुपर्नेछ भनेको छ। तर अहिले त कहिले कति भयो त भन्दा 9 वर्ष बितिसक्यो होइन। अब संविधानमा लेखेको हो अनुसूची 8 चाहिँ स्थानीय तहलाई एकाधिकार दिनुपर्छ भन्ने, उता चाहिँ संविधानमा लेखेको 3 वर्षभित्रमा चाहिँ कानुन बनाइसक्नुपर्छ भन्ने कुरा त नेपाल सरकारले कानुन बनाउनु पर्यो नि त। अहिले के भएको छ, नेपाल सरकारले सङ्घीय शिक्षा ऐन बनाउन सकेका छैन र स्थानीय तहले चाहिँ आफू खुसी कार्यविधि बनाएर चाहिँ शिक्षालाई चलाइरहेका छन्। 753वटा चाहिँ स्थानीय तहमा 753वटा चाहिँ कार्यविधि छ। अनि यसरी अनि
तपाईँहरूको अर्को एउटा यसैमा नि यो स्थानीय तहमा हामी रहँदैनौँ भन्नुको एउटा कारण चाहिँ अब स्थानीय तहको शिक्षा शाखा मानव खरिदार अथवा नासु अथवा बढीमा चाहिँ शिक्षा अधिकृत होला होइन। अब त्यस्तो अवस्थामा तपाईँहरू जुन माविको प्रथम त अब सहसचिव स्तरीय चाहिँ अब हुनुहुन्छ, त्यसो हुँदा चाहिँ वरीयता पनि नमिल्ने अवस्थामा चाहिँ अब तल्लो खरिदार अथवा नासुले कमान्ड गर्दा जुन सहसचिव स्तरीय शिक्षकले कमान्ड गर्दा त्यहाँ अलिकति यो हैसियतको पनि कुराले गर्दा यो बेमेलको स्थिति आएको हो।
यस्तो हो। अहिले कस्तो छ भने हामीले बुझेको चाहिँ के हो भने स्थानीय तहलाई शिक्षाको जिम्मा दिँदै गर्दाखेरि पनि त्यहाँ अनुगमन, नियमन र नियन्त्रण यो गर्ने निकाय चाहिँ एउटा हुनुपर्छ क्या। अब स्थानीय तहले आफू खुसी चाहिँ अब चाहिँ उहाँहरूको कार्यशैलीको हिसाबले हेर्ने हो भने अहिले अब आजै पनि हामीलाई एउटा समाचार आएको छ, त्रियुगा नगरपालिका चाहिँ उदयपुरले हिजो मात्रै त्यहाँको चाहिँ शिक्षा समितिले 81 जना शिक्षकहरू जो अहिले यहाँ आन्दोलनमा हुनुहुन्छ त्यहाँ धेरै चाहिँ प्रधानाध्यापक पर्नु भएको छ अरे, उहाँहरूले रातारात निर्णय गरेर सरुवा गर्नुभयो अरे। ल हेर्नुहोस् है त, अब यो के भयो त, एउटा विद्यालयमा एउटा प्रधानाध्यापकको उसको जिम्मा छ, दायित्व छ, लगानी छ। होला कुनै विद्यालय चाहिँ बिग्रिएको होला, तर धेरै धेरै विद्यालयहरू राम्रा छन्। त्यो हेडमास्टरलाई रातारात होइन, विद्यालयहरू धेरै नै राम्रा छन्।
धेरै विद्यालय राम्रा कि कम विद्यालय राम्रा
म पनि एउटा माध्यमिक विद्यालयको हेडमास्टर हो।
हो?
अब राज्यले
तर सार्वजनिक शिक्षाको गुणस्तरीयता हेर्ने हो भने त धेरै कमसल छ नि। जबकि 10,000 खाने चाहिँ बोर्डिङ स्कुलका शिक्षकको उत्पादनभन्दा चाहिँ भनौँ 35,000 कम्तीमा खाने प्रावि तृतीय श्रेणीका शिक्षकले जति खान्छन् नि, उनले उत्पादन गरेका चाहिँ विद्यार्थीको क्वालिटी लेस छ नि।
अब यस्तो छ, अहिले यो चाहिँ बुझाइ चाहिँ कस्तो छ भने हामीले के बुझिराखेका छौँ भने यो संस्थागत विद्यालयमा पढेका विद्यार्थीहरू असाध्यै ट्यालेन्ट, सार्वजनिक विद्यालयमा पढाएका विद्यार्थीहरू असाध्यै कामै नलाग्ने भन्ने त छैन त, हामीले त्यस्तो देखेका छैनौँ। तर अहिले चाहिँ
शिक्षकको कम्तीमा पनि त्यहाँ सक्रियता बढी हुन्छ, गतिविधि बढी हुन्छ, शिक्षकले चाहिँ भनौँ आफ्नो रोल प्ले राम्रो गरिरहेको हुन्छ।
होइन यस्तो छ, मैले अहिले यहीँनिर यहीँ जोडेँ।
सार्वजनिक शिक्षामा, सार्वजनिक विद्यालयमा चाहिँ अथवा सामुदायिक विद्यालयमा चाहिँ पठन पाठन गर्ने कतिपय शिक्षक चाहिँ विद्यालय समयमै, सबै होइन है, कतिपय शिक्षकहरू विद्यालय समयमै पार्टीको झन्डा बोकेर कुदिरहेको देखिन्छ नि यो भाषणबाजीको लागि पार्टीको कार्यक्रममा।
अब यस्तो छ, त्यो चाहिँ के हो तपाईँले अहिले भनेको कुरा चाहिँ कस्तो भने यो जुन भाष्य छ नि, अहिले भाष्य लगाइदिएको छ नि यो पार्टीको, मैले बुझिरहेको छु, म भन्दैछु होला यो देशको राजनीतिक परिवर्तन होइन, जब 7 सालको चाहिँ आन्दोलन, त्यसपछि गएर चाहिँ अब 46 सालको आन्दोलन होला, 62 63को आन्दोलन होला होइन, यहाँसम्म आउँदा शिक्षकहरूले को पनि त्यो राजनीति आन्दोलनमा भूमिका छ, तर पछाडिको समयमा आएर शिक्षा राजनीति पार्टीको झन्डा बोकेर हिँड्छन् भन्ने कुरा चाहिँ यो चाहिँ लाञ्छना हो क्या।
मैले भनेको पुरै गलत हो?
म चाहिँ लाञ्छना भन्छु क्या। तर एउटा कुरो एउटा लाञ्छना हो त्यो होला।
तपाईँले देख्नु भएको छैन अहिलेसम्म?
कोही पनि मैले के देखाएको छु भने मानौ शिक्षक पनि त
10 देखि 4 सम्म शिक्षक स्कुलमै हुन्छन्, सरकारी स्कुलका सबै हुन्छन्।
स्कुलमा हुन्छ, यही एकदम स्कुलमा हुन्छ, त्यो त चाहियो नि त। त्यो त मलाई त के लाग्छ भने यहाँ अहिले लाञ्छना लगाइएको छ, कुन चाहिँ विद्यालयको शिक्षक विद्यालय समयमा 10 देखि 4 सम्म यो चाहिँ पार्टीको झन्डा बोकेर यो कार्यक्रममा गयो। मैले यहीँनिर जोड्न के खोजेँ भने यो नेपाल सरकारकै अनुगमन नियमन नियन्त्रण, नेपाल सरकारले त त्यस्ता शिक्षकहरूलाई त ठामका ठाम कारवाही गर्न सक्नुपर्छ नि त, किन नगरे त? तर एउटै डालोमा राखेर सबै शिक्षकहरू होइन, सबै ती अहिले त यसो हो।
त्यसो गर्दा नि आन्दोलित हुनुहुन्छ तपाईँहरू। फेरि
मैले जोडेको के भने शिक्षक पनि एउटा के हो त भन्दा नागरिक हो देशको, अनि उसलाई अनि
नागरिक हो, अहिलेको राजनीतिक व्यवस्था परिवर्तनमा पनि शिक्षकहरूको योगदान त छ,
योगदान छ, ऊ नागरिक हो, उसको मताधिकारको अधिकार छ र कर्तव्य निर्वाह गरिरहेको छ त।
तर आफ्नो कर्तव्य त भुल्नु भएन नि होइन शिक्षकहरूले। जस्तो अहिले नि यो नयाँ शैक्षिक सत्र सुरु भयो, होइन, विद्यार्थी भर्ना अभियान सञ्चालन गर्नुपर्छ शिक्षकहरूले होइन विद्यालयमा, खोइ त नि।
यस्तो हो नि त, हामीले त अहिले जुन अहिले यो शिक्षा ऐन मागेका छौँ नि, यो शिक्षा ऐन दिने दायित्व, शिक्षा ऐन ल्याउने दायित्व नेपाल सरकारको हो। आज 9 वर्ष बितिसक्यो, नेपाल सरकारले संविधान त 3 वर्षभित्रमा चाहिँ ऐन कानुन ल्याउनु पर्ने, नेपाल सरकार चाहिँ ऐन जारी गर्न चाहिँ उदासीन बन्ने, गैर जिम्मेवारी बन्ने, कर्तव्य विमुख बन्ने, अनि हामी सरकारवालाहरूलाई अप्ठ्यारो पर्यो ऐन ल्याऊ भनेर रोडमा आउने, यो त हामी त ऐन त ल्याउनै पर्छ त, ऐन किन ल्याउनु पर्ने?
अब तत्काल ऐन ल्याएन भने के गर्नुहुन्छ तपाईँहरू? अब
अहिले कस्तो छ भने अहिले यति बेला हामी सडकमा 20 गतेबाट काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म छौँ। हाम्रो आन्दोलन असाध्यै चाहिँ अनुशासित, शान्तिपूर्ण, मर्यादित आन्दोलन हामीले गरिरहेका छौँ। हामी सरकारवालाहरूले सडकबाट विद्यालय शिक्षा ऐन जारी गर भनेर चाहिँ जुन नारा लाउँदै गर्दा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, सिङ्गो नेपाल सरकारलाई त लाज लाग्न पर्ने हो। यो त अहिले 3 करोड नेपालीले यो शिक्षकहरूको आन्दोलनलाई त उहाँहरूले त समर्थन गरिरहनु भएको छ। हामी त सबैको मन जितेका छौँ, अन्तर्राष्ट्रिय लेभलबाट पनि हामीलाई समर्थन जुटिरहेछ। तर यो सरकारले पुरा गर्नुपर्ने दायित्व सरकारवालाहरूले माग्नुपर्ने, यो कस्तो देशको चाहिँ जनता परेछौँ हामी? यो त विडम्बना हो त, होइन? यो त शिक्षा ऐन त नेपाल सरकारले दिनुपर्ने हो। आफूले शिक्षा क्षेत्र चलाउनलाई ऐन कानुन त नेपाल सरकारलाई चाहिने होइन। र अहिलेको जुन विद्यालय शिक्षा ऐन समयमा चाहिँ जारी गर्न नसक्दा अहिले विश्वविद्यालय खाली भइरहेका छन्। अहिले विश्वविद्यालय खाली छैनन्। 12 कक्षा पास गरेका निचार्दाखेरि ओठबाट दुध आउने बच्चाहरू दिनौँ लाखौँ चाहिँ विमानस्थलबाट चाहिँ आफ्नो परिवारले चाहिँ रुँदै बिदाई गरेका छन्। अहिले कलेज खाली छ। यसमा नेपाल सरकार चाहिँ चिन्तित हुनु पर्दैन, सचेत हुनु पर्दैन?
यो शिक्षा विधेयक ल्याइएको अवस्थामा के विदेश अध्ययनको लागि विद्यार्थीहरू जाँदैनन्?
यस्तो हो, विदेश अध्ययनको लागि जाने एउटा पाटो छ, त्यहाँ त रोजगारीको लागि गइरहेका छन्, लाखौँ गएका छन्। अहिले 12 कक्षाभन्दा बढी कलेज खाली भएको छ। तर यही देशमा जो शिक्षा हामीले त यो विद्यालय शिक्षा ऐन भनेको त नेपालको समग्र शिक्षा प्रणालीको सुधारको लागि भनेका छौँ। यहाँ अहिले चाहिँ यही देशभित्र बसेर जो जीवन निर्वाह गर्ने खालको शिक्षा हुनु पर्यो क्या, व्यावहारिक शिक्षा हुनु पर्यो, वैज्ञानिक शिक्षा हुनु पर्यो, त्यो एउटा चाहिँ प्रयोगात्मक शिक्षा हुनु पर्यो, सिपमूलक शिक्षा हुनु पर्यो। यो देशले त्यो बनायो भने यही देशभित्र रोजगार छ भनेर चाहिँ
तपाईँहरू त्यसको लागि चाहिँ क्वालिफाइड हो
हामी तयार छौँ त। तर विद्यालयमा शिक्षा दिनलाई वातावरण चाहिँदैन।
शिक्षकहरू?
अहिले देख्नु भएको छैन, एकजना जनप्रतिनिधिले गएर कक्षा कोठामा पढाइराखेको शिक्षकलाई चाहिँ मान्नुहोस् एउटा वडा अध्यक्ष अथवा वडा अध्यक्षको योग्यता कति होला अहिले नेपालका चाहिँ जनप्रतिनिधिहरू? एउटा चाहिँ तपाईँको चाहिँ अब चाहिँ माध्यमिक तहको चाहिँ शिक्षक छ, उसले चाहिँ कक्षा कोठामा पढाइराखेको छ, अनुगमन गर्ने जिम्मा चाहिँ वडा अध्यक्षको जिम्मा छ बाबा, अनि उसलाई कारवाही गर्ने जिम्मा एउटा चाहिँ शाखा अधिकृतको छ। स्थानीय तहको शाखा अधिकृतले माध्यमिक तहको चाहिँ प्रथम श्रेणीको चाहिँ टिचरलाई चाहिँ कारवाही गर्ने कुरा के चाहिँ त्यो सही हुन्छ? त्यसो भएर हामीले स्थानीय तहको अन्डरमा बस्दैनौँ होइन, त्यो कारवाही गर्ने अधिकार जो छ नि त्यो त हामीले त भनेका छौँ अहिले जसले नियुक्ति दिन्छ नि, जसले नियुक्ति दिन्छ उसको कारवाही गर्ने अधिकार।
कसलाई हुनुपर्छ त्यो?
शिक्षा सेवा आयोगले टिचर नियुक्ति गर्छ, तर कारवाही गर्ने गर्छ भन्दा एउटा स्थानीय तहको शिक्षा शाखा प्रमुख अथवा प्रमुख प्रशासकीय होइन। त्यो अहिले त ज्यादती भइरहेछ त। अहिले हामीले सिराहा, सप्तरी, धनुषातिर हेरौँ त, ती जिल्लाहरूमा तपाईँलाई अलिकति भन्छु, ती जिल्लाहरूमा कतिपय राजनीतिक पूर्वाग्रहको आधारमा शिक्षकहरूले चाहिँ 9-10 महिना भइसक्यो तलब खाएको छैन, आफूलाई भोट नहालेकोलाई तलब निकासा गरेको छैन, र जनप्रतिनिधिले शिक्षकहरूलाई आफ्नो इट्टाबाट लर्काउन लाग्छ क्या। अनि जब उसले भनेको मानेन भने, अराएको मानेन भने उसले के गर्छ त भन्दा कि सरुवा गर्छ कि जागिर खाइदिन्छ। एउटा मेयरलाई चाहिँ नमस्कार गर्न बिर्सेको भरमा भोलिपल्ट उसले चाहिँ सरुवाको चाहिँ के अरे पत्र बुझ्नुपर्ने छ। अनि यो ज्याजती उनीहरूको कार्यशैली बेठिक भयो, शिक्षकलाई विद्यालयमा पढाउने वातावरण भएन भन्ने नै हो हाम्रो।
भनेपछि
पढाउने वातावरण हुनु पर्यो, साधन स्रोत हुनु पर्यो, र विद्यालय त के हो त भन्दा स्थानीय तहले सबै जिम्मा लिनु पर्यो नि त। तर त्यो स्थानीय तह चाहिँ तयार छैनन्। त्यसो भएर त्यो स्थानीय तहमा पनि हुनु पर्यो, प्रदेशमा पनि हुनु पर्यो, सङ्घमा पनि हुनु पर्यो। त्यसको मतलब अनुसूची 9 मा साझा अधिकार छ। त्यो साझा अधिकार प्रयोग गर्नको लागि, अभ्यास गर्नको लागि संविधान चेन्ज गर्नु पनि पर्दैन। यदि यो सरकारले चाह्यो भने अनुसूची 8 लाई अहिलेको अभ्यास अनुसूची 8 फेल भयो, यत्र टिचर अलिकति आक्रोश त त्यो पनि हो।
त्यसको लागि त संविधान संशोधन गर्नु पर्ला नि त।
यस्तो छ, राज्यले चाह्यो भने अनुसूची 8 को अधिकारलाई अनुसूची 9 मा प्रयोगमा लाने भन्यो भने संविधान चेन्ज गर्नु पनि पर्दैन। यहाँ त जे नै हुन्छ त्यो देशमा, होइन? त्यो त चाहनु पर्यो, शासकहरूले चाहनु पर्यो।
तर विधि सम्मत हुनु पर्यो नि, संसदबाट 2/3 बहुमतले संशोधन गर्नुपर्छ संविधान त।
ए बाबा, तपाईँको यहाँ त पहिलो संविधान सभा, दोस्रो संविधान सभाको चुनाव गर्दै गर्दा त्यति बेलाका चाहिँ न्यायाधीश, प्रधान न्यायाधीश कि के न्यायाधीश खिलाराज रेग्मी अब यो सरकारको चाहिँ नेतृत्व गर्ने उहाँको चाहिँ अध्यक्षतामा एउटा चाहिँ ऊ बनेर दोस्रो चाहिँ संविधान सभाको निर्वाचन भएको छ त नेपाल कानुनमा कहाँ छ? कोही पनि छैन त्यो कानुनमा, होइन? त्यसो भएर हामीले चाहिँ के त भन्दा यी उहाँहरूले चाहनुभयो यदि साँच्ची सार्वजनिक शिक्षा सुधार्ने हो भने अनुसूची 8 को अधिकारलाई अनुसूची 9 मा लगेर साझा अधिकारमा लैजाउँ र त्यसमा अनुगमन, नियमन, नियन्त्रण गर्ने चाहिँ एउटा निकाय हुनुपर्छ भन्ने हाम्रो हो।
अब त्यसो हुँदैन, जस्तो तपाईँहरूले भन्नुभयो नि जुन एउटा स्थानीय सरकार मातहत चाहिँ बस्दा चाहिँ जनप्रतिनिधिको ज्यादती खप्नु पर्यो शिक्षकले जुन भन्नुभएको छ नि, होइन?
छ त त्यो।
अब मानौँ न भोलि गएर चाहिँ मानौँ सङ्घ अन्तर्गत माध्यमिक तहसम्मको शिक्षाको चाहिँ अधिकार सङ्घ सरकारलाई रहने भयो भने अनि भोलि स्थानीय तहले चाहिँ अथवा विद्यालयको भौतिक संरचना निर्माण गर्नु पर्यो भने त्यहाँ चाहिँ भौतिक व्यवस्थापन गर्नु पर्यो, शिक्षाका सानातिना माग सम्बोधन गर्नु पर्यो भने सङ्घ सरकारतिरै मुख ताक्नुहुन्छ कि स्थानीय सरकारतिर त्यतिखेर चाहिँ?
त्यो त यस्तो छ नि त, त्यहाँ पनि यस्तो छ नि, स्थायी सरकार भन्दा नि त्यहाँ एउटा शिक्षा शाखा छ, जिल्लामा समन्वय इकाइ छ, प्रदेशमा शिक्षा विकास निर्देशनालय छ, संरचना त अहिले पनि छ नि त। तपाईँको चाहिँ प्रदेशले चाहिँ अहिले बढुवाको अधिकार प्रदेशले गरेको छ र अब चाहिँ शिक्षकलाई चाहिँ लोकसेवा आयोगले लिने कुरा चाहिँ शिक्षा सेवा आयोग केन्द्रमा छ, उसले गरिरहेको छ, होइन? त्यो त अहिले पनि छ, अभ्यासमा छ त, त्यो त पालिका मात्रै छैन नि। हामीले भनेको के हो भने यो शिक्षा क्षेत्रलाई जुन अब अहिले हामीले गुणस्तरीय शिक्षा भनेका छौँ, यी सबैको लागि के चाहियो त भन्दा शिक्षकको चाहिँ अब तहगत दरबन्दी चाहियो, विषयगत दरबन्दी चाहियो, विद्यालय साधन स्रोत सम्पन्न हुनु पर्यो, त्यहाँ चाहिँ शैक्षिक वातावरण हुनु पर्यो क्या। हामीले चाहेको चाहिँ त्यो हो क्या। अब अहिले के छ त भन्दा एउटा चाहिँ शिक्षा शाखामा त्यहाँ कर्मचारी नभएर एउटा चाहिँ प्राथमिक तहको शिक्षकलाई लगेर त्यहाँ चाहिँ राखेको छ। अब त्यो शिक्षा शाखाको त्यो एउटा टिचरले त्यो पालिकाभरिको विद्यालयको अनुगमन गर्ने जिम्मा दिएको छ। यो अहिलेको संरचना मिलेको छ र हिजोको चाहिँ विद्यालय निरीक्षकहरू भए जस्तै अहिले त त्यो मिलिरहेको छैन। अहिले चाहिँ विभागमा, मन्त्रालयमा रहनुहुने चाहिँ अधिकृतहरू, उपसचिव, सहसचिवहरूले काम पाइराख्नु भएको छैन, तल जनशक्ति छैन, यो अलिकति मिलिराखेको छैन क्या। र हामीले चाहिँ के हो त भन्दा यो मिलाउनुपर्छ। प्रदेश, अब स्थानीय तह, प्रदेश, सङ्घ, यो एउटा जुन एउटा निकायहरू छन्, जुन एउटा चाहिँ अनुगमन गर्ने निकायहरू, स्थानीय तहलाई प्रदेशले गरोस्, प्रदेशलाई सङ्घले गरोस्, तर एउटा शिक्षकलाई स्थानीय तहले ल कारवाही नै गर्यो अरे भने पनि त्यो चाहिँ शिक्षा मन्त्रीज्यूले यसो नगर्नुहोस् भन्ने त त्यहाँ त अधिकारै छैन, तागतै छैन। तर शिक्षक कहाँ जानुपर्ने भन्दा सर्वोच्च अदालत जानुपर्ने क्या, यो त अहिले भएको छैन नि त। त्यसो भएर यो चाहिँ अहिले के भयो त भन्दा संरचना नै स्पष्ट भएन, अधिकार नै स्थानीय तहको कति, सङ्घको कति, प्रदेशको कति भन्ने भएन, शिक्षा क्षेत्र लथालिङ्ग भयो।
अनि अर्को एउटा विषय चाहिँ के छ भने अब तपाईँहरूको मागमा हामीले चाहिँ थाहा पाएअनुसार जस्तो यो अस्थायी रहेका जति शिक्षक छन् अथवा राहतमा होस् या अस्थायी विभिन्न चाहिँ भूमिकामा जो शिक्षकको नियुक्ति भएको छ, अब उनीहरू सबैलाई चाहिँ अब स्थायी गर्नुपर्छ प्रक्रिया मिलाएर, कसरी सम्भव छ त्यो?
अब यस्तो हो क्या, यो कुरा पनि कस्तो हो भने यो दोष नेपाल सरकारकै हो। अब नेपाल सरकारले के गर्यो त भने टिचरको नियुक्ति गर्यो होइन, एउटा त्यो सानो चाहिँ 3 वर्ष पुगेका बच्चाहरूलाई पढाउने बाल विकास केन्द्र इसिडीको शिक्षक भन्ने एउटा शिक्षक बनायो। अब विद्यालय कर्मचारी बिहान चाहिँ अब चाहिँ 9 बजेबाट बेलुका 5 बजेसम्म खट्ने कर्मचारी छ होइन, अर्को लेखापाल छ। त्यसपछि गएर शिक्षक दरबन्दी दिनुपर्ने ठाउँमा यो नेपाल सरकारले राहत दरबन्दी दियो क्या। मैले बुझेको त राहत भनेको काहीँ चाहिँ एउटा हुन्छ नि त, एउटा घटना घट्यो, भूकम्प गयो होइन, भूकम्प जाने बित्तिकै मान्छेहरूको घरबास छैन, खानेकुरा छैन होइन, सबै भएपछि त्यति बेला चाहिँ राहत दिने अरे भनेर चाहिँ हामीले त बुझेका थियौँ, खाने चाहिँ खाद्यान्न दिने, लत्ता कपडा दिने, तिरपाल दिने भन्ने बुझ्थ्यौँ। तर अहिले नेपाल सरकारले शिक्षक नै राहत भनेर 40,000 शिक्षक चाहिँ विद्यालयमा पठायो त होइन। त्यसपछि चाहिँ उच्च मावि भनेर दरबन्दी दियो। अहिले त्यसपछि शिक्षण सिकाइ अनुदान भनेको छ हैन, विशेष शिक्षा बनाएको छ, प्राविधिक धार बनाएको छ, हैन। यो विभिन्न प्रकारका चाहिँ अस्थायी प्रकृतिको शिक्षक विद्यालयमा जन्माउने त यो राज्य हो नि त। जन्माउने चाहिँ आफू, जन्माइसके पछाडि व्यवस्थापन गर्ने जिम्मा यो राज्यको होइन र? आज नेपाल शिक्षक महासङ्घले व्यवस्थापन गर भनिदिनु पर्ने। त्यसो भएर हामीले त के भनेका छौँ भने हिजो यो राज्यलाई आवश्यकता पर्दा यो राज्यले विभिन्न नाउँमा शिक्षकहरूलाई विद्यालयमा भर्ना गर्यो, उहाँहरूको उर्वर जीवन त्यहीँ खर्चियो होइन। आज उहाँहरूलाई 20औं वर्ष पढाएका शिक्षकहरूलाई त असक्षम, उसले पढाएका विद्यार्थी सब सक्षम होइन, अनि पढाउने टिचर चाहिँ असक्षम बनाएर तपाईँको चाहिँ 52 सालबाट 52 सालमा लिएको शिक्षा सेवा आयोगको नतिजा 61मा चाहिँ रिजल्ट भयो। 61 सालबाट 70 सालसम्म शिक्षा सेवा आयोग खुलेको छैन। भन्नुहोस् त बिचमा कति भयो त, बिचमा भन्नु न त, 61बाट 70सम्म जाँदै गर्दा 9 वर्ष शिक्षा सेवा आयोग नखुल्दा त एउटा चाहिँ 30 वर्षको शिक्षक, 31 वर्षको शिक्षक त ऊ त 40 वर्ष पुग्यो।
त्यसपछि त भइरहेछ त नि।
उसले त पछि
आन्तरिक प्रतिस्पर्धा र खुला प्रतिस्पर्धा दुइटैमा अवसर थिए त भिड्नलाई।
यसो हो, अहिले यसो हो, एउटा प्रतिस्पर्धा गर्न पनि मैले अहिले जोडेको छु, उमेरको हद सिद्धियो।
प्रतिस्पर्धा गर्न किन चाहिँ अब शिक्षकहरूले
अहिले त पुरुष शिक्षकको हकमा 35 वर्षको हुनुपर्छ नकटेको, होइन, महिला शिक्षकको हकमा 40 वर्ष हुनुपर्छ। त्यो 9-9 वर्ष चाहिँ बिच आयोग नखुल्दै गर्दा उहाँहरूको उमेर त चाहिँ सकियो, त्यहाँ बिचमा रहनुभयो। अहिले नेपाल शिक्षक महासङ्घसँग 2080 सालमा एउटा सम्झौता भएको छ, उहाँहरूलाई राहत शिक्षकलाई भनौँ, साबिक उमाविलाई भनौँ, होइन, अब उहाँहरूलाई चाहिँ के भन्दा दरबन्दीमा रूपान्तरण गर्ने, आन्तरिक 75% प्रतिस्पर्धा गर्ने र त्यसपछि 25% खुला गर्ने, जो असफल हुनुहुन्छ उहाँहरूलाई गोल्डन ह्यान्डसेक दिने भन्ने हामीसँग सहमति गरेका छौँ। अब त्यस्तै
त्यसो हुँदा त फ्रेस विद्यार्थीहरू शिक्षक भएर नआउने भयो त नि, त्यो त छेक्ने काम भयो नि त्यो त तपाईँहरूको सम्झौताले।
यस्तो भयो। अब त्यसमा पनि अहिले के छ, अहिले तपाईँसँग के छ भने अहिले यो शिक्षा क्षेत्रमा सहरमा त अलिअलि पाइन्छ होला, गाउँमा जस्तो म लमजुङको हो, मेरो विद्यालयमा अहिले माध्यमिक तहको द्वितीय श्रेणीको केमिस्ट्री विषयको टिचरको विज्ञापन गरेको छ। आज 2 गते लास्ट मिति हो। हेर्नुहोस्, अहिले एकजना टिचरको चाहिँ 3 बजे एकजना फोन हान्नु भएको थियो, म्याडम कतिजना पुग्नुभयो, ए बाबा ल तपाईँ त्यहाँ निवेदन हालिहाल्नुहोस् त भनेर एकदम बिन्ती गरेर उहाँलाई निवेदन हाल्नुहोस् भने मैले, किनभने यसको मतलब के भने साइन्स मात्रै होइन, तपाईँको इङ्ग्लिसको, म्याथको, होइन, सोसलको, नेपालीको समेत टिचर अहिले पाइँदैन। कतिपय पालिकाहरूले त्यो पहिलो विज्ञापन 15 दिन हुन्छ, त्यसपछि 7 दिन हुन्छ, अझ त्यो 7 दिनमा पनि मान्छे नआएर फेरि अर्को अर्को यहाँ चाहिँ 12औँचोटि विज्ञापन गर्दाखेरि पनि टिचर पाइएको छैन गाउँमा। अहिले त विद्यार्थीहरू कहाँ गाउँमा टिचर भएर जान्छन्, सबै चाहिँ एयरपोर्टबाट विदेश गइसके त टिचरै पाइँदैन।
भनेपछि भएका राहत शिक्षक होस्, अस्थायी प्रकृतिका विभिन्न खालका शिक्षक होस्, सबैलाई स्थायी गरिएर पदपूर्ति गर्नुपर्छ, बाहिरको विद्यार्थी लिनु हुँदैन फ्रेसलाई।
होइन, हामीले त भनेको होइन, हामीले त 25% भनिराखेका छौँ त, 25% त खुला छ त बाबा। अहिले पनि शिक्षा सेवा आयोग खुलिरहेको छ, आइरहनु भएको छ, नयाँ चाहिँ फ्रेस आइरहनु भएको छ। त्यो राहतलाई त हिजो उसले पढायो, उसको चाहिँ त्यही विद्यालयमा बस्दै गर्दा उसको उमेर पनि सिद्धियो, अनि अहिले त उसलाई त घरको न घाटको त बनाउनु पाइएन नि त। त्यसो भएर उहाँहरूलाई आन्तरिक प्रतिस्पर्धा गराएर चाहिँ थाहै गराउनु पर्यो र त्यसपछि उहाँहरूलाई गोल्डन ह्यान्डसेक दिनु पर्यो। जस्तो तपाईँको 74 सालमा एउटा नजिर बसेको छ, अस्थायी प्रकृतिका शिक्षकहरूलाई आन्तरिक प्रतिस्पर्धा गराएर थाहै गर्यो। अब परीक्षामा सामेल हुने र उत्तीर्ण नहुनेहरूले पनि गोल्डन ह्यान्डसेक पाउनुभयो र कतिपय परीक्षा सामेलै नभएको पनि गोल्डन ह्यान्डसेकलाई निस्किनुभयो। र अहिले पनि नेपाल शिक्षक महासङ्घले के भनेको छ भने एकचोटि अस्थायी प्रकृतिका जो इसिडीमा हुनुहुन्छ उहाँहरूको अहिले नै इसिडी भनेको बाल विकासमा पढाउने टिचरलाई अहिले पनि शिक्षक भनेको छैन नेपाल सरकारले। जहाँ असिलो छ, जहाँ साना केटकेटीको दिशा पिसाब सोर्नुपर्ने, सिँगान फाल्नुपर्ने, होइन, जो जहाँ चाहिँ घरको चाहिँ आमाको भन्दा बढी भूमिकामा रहनुपर्ने शिक्षकलाई अहिले पनि शिक्षक भनेको छैन। हामीले उहाँहरूलाई पनि विद्यालय संरचनाभित्र लैनुपर्छ, शिक्षक भनिनुपर्छ र उहाँहरूलाई चाहिँ प्राविधिक द्वितीय तृतीय स्तरको तलब स्कुल पनि दिनुपर्छ। योग्यता कति हो बरु नेपाल सरकारले तोक्नुपर्छ र त्यसमा चाहिँ जो गोल्डन ह्यान्डसेक दिनुपर्छ भनेको छ।
यो चाहिँ तपाईँको सेवा सुविधाको विषय भयो होइन।
हजुर हजुर हजुर।
अब अभिभावकले पनि प्रश्न गर्दा हुन् तपाईँहरूलाई होइन, अनि कतिपय चाहिँ शैक्षिक अभियन्ताहरूले पनि प्रश्न गर्दा हुन्। अब अधिकारका कुरा, सेवा सुविधाका कुरा गर्ने शिक्षकले यो गुणस्तरीय शिक्षा दिनको लागि चाहिँ किन चाहिँ उत्प्रेरित नभएका होलान् भन्ने पनि प्रश्न होला नि। जसरी भनौँ न कतिपय अहिले पनि अब यो चाहिँ अब रिजल्टमा तपाईँले अनुभूति गर्नुपर्छ कि यो सत्यलाई चाहिँ यो चाहिँ स्वीकार पनि गर्नुपर्छ कि सामुदायिक स्कुलमा लगानी पनि छ, शिक्षकहरू शिक्षक सेवा आयोगबाट आएका छन्, क्वालिफाइडहरू छन् होइन, कतिपय भनौँ विभिन्न प्रक्रियाबाट नियुक्ति भएका शिक्षकहरू छन्, तर पनि नतिजा त्यति चित्तबुद्धो लगानी गरे अनुसार छैन नि पटक्कै।
अब यस्तो हो क्या, मैले त्यो कुरा चाहिँ उयो अस्ति एक दिन प्रधानमन्त्रीज्यूले बोले जस्तै त्यो त तथ्यमा आधारित भएर बोल्नुपर्छ भन्ने लाग्छ क्या मलाई। तथ्यमा आधारित हुनुपर्छ क्या। नतिजा प्राइभेटको चाहिँ असाध्यै राम्रो, सार्वजनिक विद्यालयको खत्तम भनेर यो कसरी चाहिँ भाष्य प्रयोग गरियो भन्ने लाग्छ क्या। अब विद्यार्थीहरू पूरकमा जस्तो भनौँ न ग्रेड वृद्धि परीक्षा हुन्छ नि त, पहिलो लिएर पछि ग्रेड वृद्धि परीक्षामा 74%, ए बाबा कतिपय त प्राइभेटहरूमा पनि निल खाएका छन् त, प्राइभेट निल खाएका छैनन् र।
एसईमा निल खाएका स्कुलहरू छन् थुप्रै,
सरकारी विद्यालयमा तपाईँको चाहिँ 100% रिजल्ट ल्याउने विद्यालय पनि छन् नि त। तपाईँ एउटै डालोमा राखेर सार्वजनिक विद्यालय जम्मै खत्तम अनि चाहिँ प्राइभेट चाहिँ अब चाहिँ सबै ठिक, यो म चाहिँ यो चाहिँ के हो त भन्दा लान्छना हो एउटा कुरो।
त्यसो भन्न पनि खोजेको होइन। केही सरकारी स्कुल नमुना छन् होइन, जो एकदम राम्रा छन्, तर अधिकांश स्कुलको त नतिजा त चिन्ताजनक अवस्था आउँछ नि।
अब यस्तो हो क्या, मैले अहिले नै जोडेको छु, के जोडेको छु भन्दा विद्यालय छ क्या, त्यहाँ शिक्षक छ,
मतलब चाहिँ सेवा सुविधाको कुरा उठान गर्दा कर्तव्यको कुरा पनि चाहिँ फिल्डमा त्यो देखिनुपर्छ होला।
अनि हामी त तयार छौँ होइन, हामी त तयार छौँ, त्यो पनि छ। अहिले मैले अहिले जोडेँ नतिजा 48% भन्दै गर्दा तपाईँको पूरक परीक्षामा परीक्षा लिँदाखेरि 74% विद्यार्थी पनि पास भएका छन् त। त्यो त ग्रेड वृद्धि परीक्षामा 74% पास भएका छन् विद्यार्थी, त्यो नतिजालाई नजोड्ने। र अर्को कुरा फेरि म के भन्छु भने अहिले सरकारको नेतृत्व लिने अहिले कतिपय सम्मानीय प्रधानमन्त्रीज्यूबाट नि यस्ता अभिव्यक्ति आए होइन, हामीलाई त अहिले हामीलाई यहीँनिर होइन, हामीलाई यहीँनिर के हो शङ्का लागेको भने जो नेपाल सरकारले सार्वजनिक, नेपाल सरकार भनेको त अझ प्राइभेट सेक्टरको भन्दा सार्वजनिक विद्यालयको जिम्मा लिनुपर्ने होइन र।
तलब वृद्धि गर्नु हुँदैन भन्ने कुरा आयो उहाँको त।
नेपाल सरकार सार्वजनिक विद्यालयलाई लक्षित गरेर चाहिँ र सार्वजनिक विद्यालयमा पढाउने चाहिँ शिक्षकहरूलाई लक्षित गरेर उहाँहरूको चाहिँ मनोबल घट्ने गरेर उहाँहरूको अमर्यादित ढङ्गले चाहिँ बोलिदिँदै गर्दा अनि त्यसपछि त्यहाँ पढाउने शिक्षक कर्मचारीहरू त्यहाँ काम गर्नेलाई कति जाँगर आउला, एउटा कुरा। अर्को कुरो हामीले के बुझेका छौँ भने सत्तामा जो बस्नुहुन्छ, सरकारको बागडोर जसले सम्हाल्नु भएको छ, चाहे स्थानीय होस्, चाहे प्रदेश होस्, चाहे सङ्घीय सरकार होस्, त्यो बागडोर सम्हाल्नेहरू नै निजी विद्यालयका फाउन्डरहरू हुनुहुन्छ कि उहाँहरूलाई निजी विद्यालयप्रतिको मोह छ। उहाँहरू सार्वजनिक विद्यालय ध्वस्त बनाएर निजी विद्यालयमा आफ्नो चाहिँ आम्दानीको स्रोत बढाइराख्नु भएको छ। यो पनि हामीले देखेका छौँ। हजुरहरूले मिडिया मार्फत उहाँहरूलाई सोधिदिनु पऱ्यो क्या त्यो कुरा।
अन्तिममा के भन्नु छ? हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ, अन्तिममा केही रहल पहल छन्?
हजुर हजुर। अब अन्तमा चाहिँ म के भन्न चाहन्छु भने हामी यति बेला नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समिति जुन हामीले विगतमा भएको सहमति कार्यान्वयन हुने गरी विद्यालय अब विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन प्राप्तिको लागि हामी लडाइँमा छौँ। अब यो शिक्षकहरूको माग मुद्दाको सवाल मात्र होइन, यो राष्ट्रको समग्र शिक्षा प्रणालीको सुधारको लागि हामी विद्यालय शिक्षा ऐन मागिराखेका छौँ। र अहिले यति बेला हामीले विद्यालयहरू ठप्प बनाएर सबै शिक्षक कर्मचारीहरूलाई काठमाडौं आउन भनेका छौँ। यो आन्दोलन हामी अहिले मात्रै गरिरहेका छैनौँ, चरणबद्ध गरेका छौँ। यो सरकारलाई चाहिँ बिचमा समय दिएर काम गर्ने समय दिएर विषयगत समितिले उपसमितिले काम गर्ने समयहरू त्यसको मार्जिन राखेर हामीले चाहिँ आन्दोलन गरिरहेका छौँ। र अहिले नेपाल सरकार चाहिँ यो हामीले जुन विद्यालय शिक्षा ऐन जारी गर्नको लागि हामीले दबाब दिइराखेका छौँ, यो सरकार अझ पनि के छ त भन्दा जिम्मेवार बनिराखेको छैन। त्यसैले आम शिक्षक कर्मचारीहरू जुन हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, शैक्षिक सरोकारवालाहरू हुनुहुन्छ, उहाँहरूले यो हाम्रो आन्दोलनलाई सहयोग गर्नको लागि पनि म आह्वान गर्छु। र विद्यार्थी प्रतिको जुन अहिले पढाइको कुरा छ त्यसमा हामी पनि चिन्ता छौँ, चिन्ता गरिरहेका छौँ। यो हाम्रो अहिलेको चाहिँ आन्दोलनको चाहिँ मस्कत छ, लक्ष्य छ, त्यो प्राप्तिपछि विद्यार्थी भाइ बहिनीहरूको पढाइ हामीले विगतमा पनि के गरेका छौँ, आन्दोलन गरेको बेलाको समयलाई हामीले चाहिँ बिदाको दिनमा पनि पढाएको छौँ, सार्वजनिक बिदाको दिनमा हामीले पढाएको छौँ, बर्खे बिदाको बेलामा पढाएको छौँ। र अहिले पनि हामी विद्यार्थीहरूको पढाइलाई डिस्टर्ब नगर्ने गरेर हामी बर्खे बिदामा पनि पढाउँछौँ। र जुन एसईको कापी जाँच्ने कुरा पनि छ, यदि नेपाल सरकारले हाम्रो चाहिँ यो चाहिँ जुन आन्दोलनको चाहिँ मर्म बुझेर विद्यालय शिक्षा ऐन जारी गर्ने चाहिँ एउटा माध्यम त्यो चाहिँ उहाँहरूले चाहने हो भने अहिले हामीले के भनेका छौँ भने नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री, नेपाली काङ्ग्रेस पार्टीका चाहिँ सभापति, प्रतिपक्षी दलको नेता र सभामुख, उहाँहरू चारजना एक ठाउँ बसेर उहाँले चाहनुभयो भने विशेष अधिवेशन पनि बोलाउन सक्नुहुन्छ, बर्खे अधिवेशनलाई अगाडि पनि सार्न सक्नुहुन्छ र चाहनुभयो भने अध्यादेश मार्फत पनि ल्याउन सक्नुहुन्छ। हामीले अस्ति देखेका छौँ पाँच पाँचवटा अध्यादेश जारी भएका छन्। त्यो चाहिँ के देखाएको छौँ त हामीले भने त्यो त अस्तिको नजिर छ नि त, चाह्यो भने हुन्छ। त्यसो भएर अब बर्खे अधिवेशनलाई अगाडि ल्याएर हामीलाई लाग्छ अथवा बर्खे अधिवेशनलाई अगाडि सारेर अथवा विशेष अधिवेशन बोलाएर हाम्रो ऐन अब विषयगत समितिबाट सकिन लाग्छ होइन, त्यो सकेर छिटो जारी होस्। हामी सडकबाटै नेपाल सरकारलाई चाहिँ धन्यवाद दिन्छौँ, हाम्रो कर्मक्षेत्रमा जान्छौँ र विद्यार्थीलाई यो अहिले आन्दोलनको बेलामा पर्न जाने चाहिँ घाटा छ त्यसको चाहिँ हामी पूर्ति गर्छौँ। यो नेपाल शिक्षक महासङ्घले गर्छ। समग्र चाहिँ विद्यार्थी र अभिभावकज्यूहरू, शैक्षिक सरकारवालाज्यूहरूलाई म के आह्वान गर्न चाहन्छु भने हाम्रो आन्दोलनलाई सपोर्ट गर्नुहोस् र विद्यालय शिक्षा ऐन जारी गर्ने कुरा पहिलो प्रायोरिटी छ। यो जारी गरिसकेपछि यो समग्र राष्ट्रको शिक्षा प्रणालीको सुधार हुन्छ र त्यो अपेक्षाका साथ हामी आएछौँ र विद्यार्थीको भविष्यप्रति पनि हामी जिम्मेवार छौँ, पढाइप्रति पनि, त्यो पनि हामी पुरा गर्छौँ। यसमा सबैलाई विश्वस्त रहन र हामीलाई सहयोग गर्न आह्वान गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईको दाबीको कुनै प्रमाण छ?
छ। यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, शिलापत्र.com, शिलापत्र.com।